Hello everyone, this is Aarush Unscripted. अनि म चाहिँ आज आएको छु नेपालको largest auto expo show, which is Naima Nepal Mobility Expo 2026। नाइमाको चाहिँ यो चाहिँ सेकेन्ड इयर हो। लास्ट इयर पनि म चाहिँ आएको थिएँ तर एज अ भ्युवर, तर योपालि चाहिँ एज अ कन्टेन्ट क्रिएटर आएको छु। सो टाइम वेस्ट नगरिकन भित्र जाम, हेरौँ कुन कुन नयाँ बाइकहरू लन्च भएको छ। सो let's go है त। यहाँ हेर्नु सक्नुहुन्छ यत्रो बोर्ड छ, कस्तो भिड छ यहाँनिर। अनि यहाँ बोर्ड छ, हामीहरू let's go भित्र। यहाँनिर मेरो बुढी पनि आएको छ है। हेलो बन्धु।
हाई।
अब यहाँनिर अलमोस्ट लाइक मोर देन 56वटा ब्रान्डहरू पार्टिसिपेट गरेको छ होइन। अनि कतिवटा नयाँ लन्च भइरहेछ, अनि गएर हेरौँ। अब यहाँ छिर्नलाई तपाईँले टिकट काट्नुपर्ने हुन्छ, स्टुडेन्टको लागि 100 रुपियाँ र जेनरल पब्लिकको लागि 200 रुपियाँ। तर म चाहिँ फ्रीमा छिर्छु किनकि मसँग पास छ। सो let's go है त। यतापट्टि चाहिँ टिकट काउन्टर छ होइन, तर हामीलाई टिकट काट्नु पर्दैन, यहाँ पासै छँदैछ। सो let's go है त। अब यहाँ छिर्ने बित्तिकै सुरुमा तपाईँको हेर्न सक्नुहुन्छ कारहरूको मात्रै छ। अब कारहरूको बारेमा मलाई त्यति नलेज त छैन, त्यही भएर कारहरूको बारेमा त्यति म कुरा गर्दिनँ, खालि भन्छु मात्रै। निसानको यहाँ छ, म्याक्ससको यहाँ छ, अनि आर्कफोक्सको पनि, यो चाहिँ के हो, यो पनि गाडी नै रहेछ, अनि बिवाइडीको रहेछ। अनि तपाईँले यहाँ अरू पनि धेरै ब्रान्डहरू देख्न सक्नुहुन्छ, बाइकको भयो, अनि यो डेन्जाको भयो। अब कारहरूको बारेमा त्यति धेरै नलेज छैन, त्यही भएर म त्यति यसलाई एक्सप्लेन गरेर बस्दिनँ। छिटो छिटो चाहिँ तपाईँको सिधै बाइक स्टलतिर जाऊँ। यहाँ के हो, फोर्थिङको पनि रहेछ, काइक कुन ब्रान्ड हो यो काइक भन्ने, फर्स्ट टाइम सुनेको छु। आइकार त देखिरहेकै हो। अनि सिप्राडी भयो, यो पनि चिनेकै ब्रान्ड भयो। अनि टाटा पनि चिनेकै ब्रान्ड हो। सबै कारहरूको सोरुमतिर लास्टै बिजीतिर छ। टोयोटा पनि चिनेकै ब्रान्ड भयो। चेरी पनि सुनेको त हो, तर त्यति खासै नोटिस गरेको छैन। अनि टोयोटाको हाइलक्स, आमाको कस्तो सेक्सी देखेको यार हाइलक्सलाई। कियाको पनि छ, एमजीको छ। अनि अगाडि जाउँ, हेरौँ कुन कुनको चाहिँ रहेछ। कारहरूको बारेमा त्यति नलेज छैन, त्यही पनि तपाईँहरूलाई देखाइदिइरहेको। अब तपाईँलाई चाहिन्छ भने तपाईँले आएर हेर्दा हुन्छ। अब के कस्तो डिस्काउन्ट छ मलाई चाहिँ त्यति थाहा छैन। अब यहाँदेखि चाहिँ स्कुटीको पनि आएछ। यो चाहिँ केरेन स्कुटी, इलेक्ट्रिक स्कुटीहरू होला यहाँनिर। अनि तपाईँको यतातिर छ the shop of scooter, Indi scooter पनि अरू युनिक डिजाइन छ यहाँनिर, डिजाइनहरू युनिक रहेछ, युनिक डिजाइनहरू छ त इन्डीको आँखाको डिजाइन। अनि यतापट्टि तपाईँको एक्सोनको रहेछ, यहाँ होङकीको चाइनिज ब्रान्ड, तर कारहरू नै छैन त यहाँ खालि। यहाँ चाहिँ एक्सोनको विलिङ। अब अगाडि जाऊँ। अब बाइक कारहरूको बारेमा थाहा छैन, नत्र कारहरूको भित्र छिरी छिरी हेर्नुहुन्थ्यो। यहाँनिर चाहिँ प्रोटोनको छ, प्रोटोन पनि सुनेकै ब्रान्डको नामहरू हो। सबै भिडै भिड छ। अब आयो यहाँ बाइकर्सहरूको, अब आयो यहाँ बाइकर्सहरूको है। टिभीएसले आफ्नो आरटिएक्स सोकेस गरे कि गरेन हेरौँ है गाई।
यहाँ सबैभन्दा पहिला त यो आरटिआर छ टिभीएसको, अनि रेडर छ, त्यो त सेम डिजाइनमै भयो। अनि यहाँ रोनिन रहेछ नयाँ कलरमा।
के छ दाजु?
ठिक छ, के छ?
चिनेको हजुरलाई ट्याङ्कवाला होइन?
ल आरटिएक्स ए ल thank you. अनि यहाँ स्कुटी रहेछ एन्टोर, नयाँ डिजाइनमा आएको रहेछ। यहाँ स्क्यान गर्नुपर्छ स्पेक्सको लागि। अनि यहाँ पाची। अनि the moment you have been waiting for, RTX 300। Guys, RTX 300 is finally in Nepal. RTX 300 finally नेपालमा आएछ। अब यहाँ स्क्यान गर्नुपर्छ ब्रोसरको लागि।
64 VDD for just rupees 3,88,900.
ए RTX 300। अनि यहाँ अरे कुन स्कुटी हो यो, कत्रो डिस्प्ले छ त आमा।
सँगै TVS Apache 142 BS 3,49,900.
अनि यहाँ अर्को छ इलेक्ट्रिक।
र very last variant रहेको छ Radial single seat drum for just 2,79,900.
अनि यहाँ GWM को यो छ। मलाई थाहा थियो आरटिएक्सको प्राइस लन्च, आरटिएक्स लन्च हुनेवाला छ। अब हेरौँ आरटिएक्सको प्राइस सोधौँ है त। र आरटिएक्सको प्राइस रिभिल भयो कि भएन? छैन। ए आरटिएक्सको प्राइस चाहिँ अहिलेसम्म रिभिल भएको छैन। सो अब let's go to another stall. अब यहाँ महिन्द्राको छ, महिन्द्राको पनि दामी लाग्छ क्या मलाई गाडीहरू। यो XEV 95 कस्तो खतरा छ यो ब्ल्याकमा। यो व्हाइटमा त मलाई खासै त्यति राम्रो लाग्दैन, तर यो ब्ल्याक कलर त दामी लाग्छ। अनि यहाँ छ ओमाडा। तर टिभीएसको आरटिएक्स 300 चाहिँ, टिभीएसको आरटिएक्स 300 चाहिँ मजा आयो हेर्न। मैले पहिला पनि हेरिसकेको थिएँ, सबभन्दा पहिला सायद मैले नै हेरेको होला नेपालमा। अनि यो चाहिँ मोरिसको रहेछ, एमजीकै रहेछ। अब उता बेकरी क्याफे छ। अब यता चेतक इभीको बारेमा हेर्न आउँला। अब इभीको नि नयाँ दुईवटा भेरिएन्ट लन्च भएको छ नयाँ, यहाँ हेरिहाल चेतक यो अनि यो 3503 र 2501 दुईवटा लन्च भएको छ होइन। तर मलाई चाहिँ सबभन्दा राम्रो कलर मरुनै लाग्छ क्या। अब जाम अगाडि। यो चाहिँ भयो बिगस, कुन ब्रान्ड हो फर्स्ट टाइम सुनिरहेको छु। यो पनि नयाँ स्कुटर आएको छ, डिजाइनहरू अलि डिफ्रेन्ट डिफ्रेन्ट छ। ए यो फुकेटको रहेछ नि, फुकेटको ब्रान्ड रहेछ नि त, सब ब्रान्ड। अनि यहाँनिर चाहिँ लिप मोटरको अहिले राम्रो चलिरहेको कारको ब्रान्ड हो यो लिप मोटर। ठिक छ ठिक छ, के छ खबर?
गजब गजब, welcome to नाइवा।
गजब, अनि welcome welcome. ल अब कारहरूको पनि मजाले हेऱ्यो होइन। अब चाहिँ जाऊँ मेन बाइकिङतर्फ, बाइकतर्फ। मेरो स्पेसलिटी बाइकको क्या। यहाँ अर्को पनि छ यहाँ अनर भियट भन्ने कार, तर यो चाहिँ अलिकति भ्यान टाइपको कारहरू रहेछ। अब जाऊँ मेरो फेभरेट बाइक सेक्सनतिर। गर्मी लास्ट इयर पनि यस्तै गर्मी भएको थियो, अहिले पनि यस्तै गर्मी नै भइरहेछ। होइन सबै खोजिरहेको बाइकहरू। टिभीएस आरटिएक्स 300 लन्च भयो र, टिभीएस आरटिएक्स 300 हेऱ्यो उहाँ टिभीएसमा। अब यहाँ चाहिँ तपाईँको होन्डा रहेछ। ए होन्डाको डिओहरू, मलाई होन्डाको स्कुटी एकदम मनपर्छ, तर होन्डाले आफ्नो बाइकहरूमा त्यति ध्यानै दिँदैन क्या, स्कुटीहरू मात्रै बेचेर खुसी छ होन्डाहरू। अब जाम अर्को सेक्सनतिर। होन्डाले त्यति नयाँ त केही लन्च गरेको छैन। डिओसी हुने एथर, let's see एथरले चाहिँ के के लन्च गरेछ है त।
एथरको तपाईँको यो दुईवटा छ, यो त अलरेडी पहिलाकै थियो नि 450 एक्स।
भिडियो बनाउँछ आज।
ल।
ट्रायम्फले हामीलाई धेरै दुःख दियो।
कसरी दुःख दियो?
हँ?
कसरी दुःख दियो?
तेल धेरै खाएर। बाइक त ठिक छ नि।
बाइक ठिक छ। अहिले कुन कुन नयाँ बाइकहरू यो स्कुटी लन्च भयो त एथरको?
एथरमा चाहिँ हजुरको यो ओभरटोन सिरिज रोक्नु न एउटा।
एकैछिन।
यो चाहिँ तपाईँको
कन्टेन्ट खिच्न सकिन्छ सर?
हजुर?
कन्टेन्ट भर्सेस कन्टेन्ट हाम्रो।
हाम्रो पनि कन्टेन्ट खिच्न सकिन्छ।
हुन्छ हुन्छ।
सर त फेरि एकदम पपुलर हुनुहुन्छ नि फेरि टिकटकमा।
मलाई चाहिँ फेरि स्कुटी इभी स्कुटीको बारेमा त्यति नलेज चाहिँ छैन।
म भन्छु नि ट्रायम्फ मात्र चढेर भएन नि त, हजुरले एथर नै चढ्नु पऱ्यो नि त।
ल हुन्छ। ल अनि एथरको अहिले कुन कुन मोडलहरू लन्च भएको?
अहिले चाहिँ हाम्रो यो 450को चाहिँ ओभरटोन सिरिजहरू भएको छ होइन हजुरसँग। अनि ओभरटोन सिरिजहरूमा चाहिँ हजुरको ग्राफिक मात्र चेन्ज होइन कि हजुरलाई आउँदा म स्कुटरमा देखाइदिन्छु हजुरलाई।
ल।
यसमा चाहिँ हजुरले चाहिँ फिचर्सहरू नि नयाँ पाउनुभयो। युजली चाहिँ अहिले तपाईँको नयाँ फिचर्स भनेको चाहिँ तपाईँको तिनवटा फिचर्सहरू चाहिँ एड अन भएको छ, जुन चाहिँ हजुरले यसमा चाहिँ पहिला चाहिँ ट्र्याक्सन कन्ट्रोलहरू तपाईँको एड अन भएको थियो भने अहिले चाहिँ हजुरले यसमा चाहिँ म्याजिक ट्विस्ट पाउनुहुन्छ। तपाईँको स्कुटरमा चाहिँ मान्छेहरूलाई के कन्सर्न हुन्थ्यो भने तपाईँको बाइकमा पो इन्जिन ब्रेकिङ हानिन्छ, हामीले झ्यापझ्यापी रोकिन्छ भनेर। यसमा त हजुरलाई चाहिँ के छ भने तपाईँले चाहिँ म्याजिक ट्विस्टमा चाहिँ अगाडितिर हजुरले चाहिँ ट्विस्ट गऱ्यो भने ब्रेकिङ भयो क्या हजुरको।
ए
यहाँदेखि अगाडितिर अब हजुरको त्यतिमा ब्रेकिङ लाग्थ्यो भने अहिले झन् हजुरको भयो। हजुरले म डेमो गरेर देखाइदिन्छु ठ्याक्क।
राम्रो भएछ त त्यो हामीले।
हजुरको जस्तै अब स्कुटर स्टार्ट गर्नलाई तपाईँको यो भयो हजुरको कुडे स्कुटर। अब हजुरले अगाडितिर ट्विस्ट गऱ्यो भने ब्रेकिङ भयो लाग्यो। अहिले हजुरको फ्री स्कुटर छ, त्यही भएर हजुरको चाहिँ अहिले विल हावामा भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको इन्स्ट्यान्ट ब्रेक लाग्यो।
ए
नभए हजुरको चाहिँ यसमा मोडहरू चाहिँ तपाईँले ट्विस्ट गर्दाखेरि हाई र लोमा पनि सेटिङ मिलाउन पाइयो। लोमा गऱ्यो भने बिस्तारै तपाईँको ब्रेकिङ लाग्यो भने हाईमा गयो भने चाहिँ छिटो ब्रेकिङ लाग्यो।
ए
अनि जुन अहिले नि नयाँ बाइकहरूमा पनि तपाईँले अहिले यो क्रुज कन्ट्रोलहरू फिचर्स पाउनुहुन्न भने अहिले चाहिँ रिसेन्टली यिनीहरूमा चाहिँ क्रुज कन्ट्रोल फिचर्सहरू चाहिँ पाउनु भएको छ हजुरले।
हजुर। ए ल।
यतिमा हजुरले चाहिँ यतिदेखि यहाँ तपाईँको ठ्याक्कै सेटिङमा देखाइदिन्छु हजुरलाई। क्रुज कन्ट्रोल हजुरको अफ भयो, अन गर्दाखेरि चाहिँ हजुरले चाहिँ अब यसमा चाहिँ क्रुज कन्ट्रोलहरू गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँको 10देखि 80को स्पिडको बिचमा क्रुज कन्ट्रोल गर्न सक्नुहुन्छ हजुरले। त्यति स्पिडमै तपाईँको गइरह्यो। प्लस हजुरले चाहिँ अब होइन म अझै एक्सिलेट गर्छु र तपाईँले छोड्यो भने जस्तै 50मा तपाईँले एक्सिलेट गराएर 60 पुऱ्याउनु भयो भने 60मा फेरि क्रुज कन्ट्रोल रोकेर 60मै गइरह्यो क्या हजुरको। हजुरले गएर क्रुज कन्ट्रोल अन अफ गरेर फेरि गएर म्यानुअली हरेकचोटिहरू गरिराख्नु चाहिँ परेन क्या हजुरले यिनीहरू चाहिँ। अनि अर्को भनेको चाहिँ मेनली चाहिँ हजुरको अब जस्तै यो एथरको हेलोबिटवाला हेलमेटहरू पनि लन्च भएको हो, जुन हजुरले त्यहाँतिर हेलमेटहरू देख्न सक्नु। अनि युजली मान्छेहरूको कन्सर्न चाहिँ अब इन्डियनमा हामीले चाहिँ इन्टरकमहरू युज गर्छौँ, सेनाहरू युज गर्छौँ भने अहिले चाहिँ हेलमेटमै तपाईँको इन्टरकम हुन्छ, जुन चाहिँ तपाईँको यहाँ फोनहरू आएको तपाईँले उठाउन काट्नुहरू त बेसिक फिचर्सहरू पाएँ। इभन अहिले चाहिँ भोइस कमान्ड फिचर्सहरू छ, जुन हजुरले 2 सेकेन्ड हजुरले यतातिर होल्ड गऱ्यो भने तपाईँको यो चाहिँ तपाईँको अहिले हेलमेट कनेक्ट भएको छैन। हेलमेट कनेक्ट भयो भने चाहिँ हजुरको त्यसमा चाहिँ अनि त्यहाँतिर भोइस कमान्डहरू हुन्छ। जस्तै हजुरले नेभिगेट टु होम गऱ्यो भने गुगल म्यापबाट चाहिँ यसमा हजुरले चाहिँ घरको लोकेसनहरू लगिदियो हजुरले। ब्राइटनेसहरू घटाउनुहरू तपाईँले सेटिङमा गएर म्यानुअलीहरू चाहिँ परेन क्या, त्यो फिचर्सहरू चाहिँ बढी पाउनु भयो हजुरले यो चाहिँ।
भनेपछि धेरै फिचर्सहरू, मलाई मेन सबभन्दा युनिक भनेको एक्सिलेटर अगाडि गरेर ब्रेक लाग्ने फिचर्स राम्रो लाग्यो।
यो चाहिँ नयाँ हजुरको
प्लस इलेक्ट्रिक स्कुटीमा यो फर्स्ट टाइम क्रुज कन्ट्रोल होला होइन?
क्रुज कन्ट्रोल हजुरको भयो। अनि अरू इभीहरूमा चाहिँ हजुरको चाहिँ अटो होल्ड फिचर हुन्छ। युजली त्यो भनेको तपाईँको 3 सेकेन्डसम्म मात्र काम गर्छ भने यो चाहिँ हजुरले इन्फाइनाइट टाइमसम्म अटो होल्डहरू चाहिँ काम गर्यो हजुरको। यसमा चाहिँ हजुरले कुदाएर हेर्नु भएको छ कि नै पर्सनली यता हजुरले ठुलो मिस आउट गर्नुभएको छ।
छैन।
एज हजुर नै एउटा ट्रायम्फ ओनर, हजुरले नि अब स्पिडहरू मनपर्छ भने इभन हामीले यो टेस्ट गर्दाखेरि हामी दुईजना, म कति 75 केजी छु, मेरो साथी पनि 75 केजी छ, हामी दुईजना बसेर हाम्रो लो पावर मोडमै हामीले इभन राइड मोडहरू भनेको हाम्रो चाहिँ सिटी मोड भयो कि, सिटी मोडमा नि हामीले वाइट गुम्बाको उकालो दुईजना मजाले तान्न छ कि, हामीले त माथिको मोडहरू त लग्नै परेको छैन कि, स्मुथली तान्छ क्या तपाईँको। 6.4 किलो वाटको मोटरले गर्दाखेरि तपाईँले तान्नलाई चाहिँ भएन। हजुरले अरू बाइकहरूलाई त फ्लाइ बाई गरेको चाहिँ देख्न सक्नुहुन्छ हजुरले एथरमा त्यसमा चाहिँ।
भनेपछि मलाई पनि एथरले चान्स दिनु पर्यो।
हजुर त्यो त मजाले पाइयो सर हजुरले।
ए ल, कहिले दिने त?
हुन्छ एकचोटि आउनु न नक्साल गैरी धारा, यहाँ प्रायः सबैजनाहरू आइराख्नुहुन्छ हाम्रो यहाँ, यो एचकेसहरू दाहरू लक्ष्मण विक्रमहरू सबै आइराख्नुहुन्छ।
ल
हजुर नि एकचोटि मिलाएर आउनु न नक्साल गैरी धारामा, मलाई भेटेर मजाले हजुरलाई अझै फर्दर कुरा गरौँला नि है हजुरलाई।
अनि प्राइस चाहिँ कस्तो छ त?
प्राइस हाम्रो स्टार्टिङ चाहिँ 3.15देखि हजुरको रिसा एस आयो हजुरको। अनि 450हरूको चाहिँ स्टार्टिङ प्राइस गुगल म्यापवाला लिनुहुन्न भने तपाईँको 3.35देखि पाउनुहुन्छ। र यो हायर भेरिएन्टमा एक्स मोडलहरू गुगल म्यापवाला फिचर्सहरू लिनुहुन्छ र 105 रेन्जवाला हजुरले 4 लाखमा पाउनुहुन्छ भने 130 रेन्जवाला चाहिँ तपाईँले 4.35मा चाहिँ पाउनुभयो हजुरले।
त्यति त्यति एक्सपेन्सिभ पनि छैन।
फिचर्स अनुसार?
फिचर्स अनुसार हजुरको भयो। त्यसमाथि मेन भनेको चाहिँ मेनली इभी स्कुटरहरूमा नभने पनि तपाईँले अलमोस्ट स्कुटरमै भनौँ न एल्युमिनियमको चेसिस चाहिँ पाउनुहुन्न हजुर, लाइट वेट प्लस ड्युरेबल। अहिलेसम्म एथरमा हजुरको चाहिँ यसमा यो चेसिस भाँचेको, क्र्याक भएको अहिलेसम्म सुन्न सक्ने। इभन हाम्रो चाहिँ यो पोलिकार्बोनेट बडी हुन्छ जुन तपाईँको दुर्घटनाहरू पर्दाखेरि यिनीहरूमा हाम्रो डेन्ट पेन्ट मात्र भएको मात्र गरेको छौँ क्या। एकदम रेयर केस छ जुन हजुरको लड्दाखेरि यो पार्ट फुटेको भनेर त्यस्तोहरू चाहिँ आएको छैन हजुरको केसहरू चाहिँ।
त्यही त होइन, एथरको त एउटा one of the leading electric scooter market नै हो।
हजुर हजुर,
तर मलाई पनि लिनु मन त मलाई सबैभन्दा यसको यो बेल्ट ड्राइभ चाहिँ मनपर्छ होइन, त्यसैले गर्दा नि पावर अलिकति धेरै जेनेरेट हुन्छ क्या।
पावर हजुरको त्यो दुईवटा पुलीबाट भइसकेपछि त मल्टिप्लाई भयो नि। अनि अरू इभीहरूमा चाहिँ तपाईँको साउन्ड हुँदैन, मेनली मान्छेहरूले साउन्ड आएन। अब एउटा कुदाइसकेपछि त तपाईँले एउटा साउन्डको एक्सपिरियन्स भएपछि अलिकति फिल आउँछ नि हजुरलाई। र अर्को मेन कन्सर्न भनेको एक्सिडेन्ट केसहरू तपाईँको धेरै भएको छ। अब इभीमा छेउमा त तपाईँको स्वाट्ट गएको हुन्छ, थाहै हुँदैन तपाईँलाई।
थाहा नै हुँदैन।
यसमा त तपाईँको मजाले अहिले यिनीहरूमा साउन्डहरू एक्सपिरियन्स गर्न सक्नुहुन्छ हजुरले।
ल साउन्ड सुनौँ है त, साउन्ड सुनौँ।
हजुरको अघि यो चाहिँ ट्र्याक्सन कन्ट्रोल अन थियो, अनि अगाडिको बाङ्ना नगुड्ने पछाडिको बाङ्ना गुडाउनु खोज्यो भने चाहिँ स्टार्ट हुँदैन कि हजुरको।
ए
अहिले चाहिँ ट्र्याक्सन कन्ट्रोल अफ गरेर मजाले हजुरको चाहिँ त्यो भयो त्यो चाहिँ।
thank you for your information. अनि म आउँछु कुनै दिन नक्सालमा एक्सपिरियन्स गर्नु।
हुन्छ, नक्सालको दिदार आएर मजाले भेट्नु हुन्छ।
ल हुन्छ, ल thank you. Thank you. Sorry. ल अब यहाँ एथरमा आएर बुझ्यो एथरको टेक्नोलोजीहरू। अब जाम अर्कोतिर। मलाई एथरको चाहिँ त्यो टेक्नोलोजी चाहिँ मन परेछ, एक्सिलेटर अगाडि गर्दाखेरि चाहिँ ब्रेक लाग्ने र तपाईँको क्रुज कन्ट्रोल पनि हुने। अब यो चाहिँ अल्ट्रा भोइलेटको छ। अल्ट्रा भोइलेटमा नयाँ X47 lunch भयो भनिरहेको त अब हेरौँ, ए यही त रहेछ X447, X447 यहाँ एउटा रहेछ। यो त अल्ट्रा भोइलेटको त्यो के पो भन्छ नि X77 bike हो। मेन भनेको यो X47 को लागि मान्छेहरू कुरिरहेछ। फर्स्ट इलेक्ट्रिक एडभेन्चर बाइक हो। यहाँ अगाडि ड्यास क्यामहरू पनि रहेछ पुरै। यसमा तपाईँको चारवटा मोडल आउँछ होइन,
लाइक मल्टिप्लगमा डाइरेक्टली हामीले जोड्ने पनि मिल्छ मिल्छ मिल्छ।
चारवटा मोडल आउँछ। अब चारवटा मोडलमा यहाँ सबै छ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ अर्को कलर पनि रहेछ रेड। अब यसमा स्पेसिफिकेसन भन्दै बस्ने टाइम हुँदैन। अब जाम अर्कोतिर। अब जाम सुजुकीको, सुजुकी रिलायबलको अर्को नाम सुजुकीकोमा जाम। सुजुकीकोमा त एक्सेस यो इलेक्ट्रिक स्कुटी भयो, एभेनिज भइहाल्यो, यहाँ अर्को बर्जम्यान भइहाल्यो, चल्ता फिर्ता सोफा। अनि तपाईँको यो सुजुकी जिक्सर यहाँ छ, एस भी स्ट्रोम एसएक्स। भनेपछि सुजुकीले चाहिँ धेरै लन्च गरेको रहेन रहेछ नयाँ। अब हामी यहाँ आरीको बुलेट, आरी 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 रोयल इनफिल्ड, रोयल इनफिल्डको यो गोवान भइहाल्यो, यो हन्टर भइहाल्यो। अनि यहाँनिर चाहिँ स्क्राम 440 होला यो। यो पनि धेरै नयाँ चाहिँ केही लन्च भएको छैन। यो मिटियोर भइहाल्यो। अनि यहाँ आरीको राइडिङ गियर्सहरू। योपालि हिमालयन चाहिँ छैन रहेछ, हिमालयन चाहिँ छैन रहेछ योपालि। अब हेर, अब आयो होला साइड ट्रायम्फ केटिएमहरूको मेन अहिलेको लिडिङ बाइक। ए के छ?
ठिक छ, के छ तिम्रो हाल?
मेरो ठिक छ। के रोयल इनफिल्डले योपालि त हिमालयन राखेन छ त?
त्यो आउँछ बिस्तारै, त्यो आउँछ, गोरिल्ला आउँछ, नयाँ बाइक लन्च छ।
ए आउँछ बिस्तारै। ए त्यही त, कुन बाइक?
ऊ हाम्रो रोयल इनफिल्डको भाइ हुनुहुन्छ, नक्सा सोरुम, के अरे हाम्रो बालकुमारी सोरुमको।
हेलो बालकुमारी सोरुमको। हेलो ल केही भन्नुपर्ने छ बालकुमारी सोरुममा आउँदाखेरि के के पाउनुहुन्छ भनेर?
Hello, hello, hello everyone. त्यो हजुरको एज it is अब प्रिमियम हाम्रो रोयल इनफिल्ड सेगमेन्टको बाइकहरू पाउनुहुन्छ होइन। उहाँको भिडियोहरू एकदमै राम्रो हुन्छ। Do subscribe, like गरिदिनु।
Balkumari सोरुममा म आएको थिएँ, हेर्नुभयो?
तपाईँ त्यतिखेर चाहिँ म चाहिँ थिइनँ होला त्यहाँ,
दुईचोटि आएको थिएँ तपाईँको त्यो आरीको राइडिङ गियर्सको भिडियो बनाउन अनि एकचोटि बाइकको भिडियो बनाउन।
हजुर आउँदाखेरि म थिइनँ होला। उहाँको भिडियोहरू एकदमै राम्रो पनि छ, प्लस अलिकति एजुकेसनल पनि छ होइन। सो उहाँलाई Do subscribe, like गरिदिनु।
हेर्नुहुन्छ?
हेरिरहेको
ए ल, thank you thank you.
हेरेको छु त, उहाँले हिमालयनको यताउति जाँदाखेरि बनाइरहनु भएको छ त गियरको।
अनि खै यो दिपेश दाई?
दिपेश दाइ कता हुनुहुन्छ मलाई पनि थाहा छैन। अनि कसले जित्ला जस्तो लागेको छ तिमीलाई हाम्रो 20 जना कन्टेन्ट क्रिएटरमा?
अब खै थाहा छैन मलाई त, केही पनि त्यस्तो नलेजहरू केही पनि छैन। ल अस्ति रोयल इनफिल्डको राइडको साथीहरू भेट्यो। अब यहाँनिर लास्ट इयर जस्तै एज युजुअल रहेछ। अब यहाँनिर भोल्ट्स कारहरू रहेछ, जेडएक्स मोटोको। Let's ए हाम्रो अनुज दा कहाँ यहाँ बस्नको, त्यहाँ बस्न छोडेर।
यहाँबाट मान्छे त्यहाँ हटाउने हो नि, पठाउने हो नि।
ल एकैछिन म यहाँ ल जेडएक्स मोटोको पनि हेरिहालौँ। यो जेडएक्स मोटोको यो नयाँ लन्च भएको बाइकहरू रहेछ, यो रेट्रो डिजाइनमा मैले अघि हेरिरहेको थिएँ। जेडएक्स मोटोको CX300 dot bike, यहाँ अर्को छ। अब जेडएक्स मोटोको यो भयो। अब जाम कोप, यो पहिला कोप जानुभन्दा अगाडि पहिला यहाँ ट्राइम्फमा जाम। ए ट्राइम्फको एज युजुअल हेर्न सक्नुहुनेछ। पहिला ट्राइम्फको त्यहाँ थियो, अहिले योपालि यहाँ सरेको रहेछ। यो एक्सी मोडल अनि एक्स, अनि यहाँ स्पिड छ, अनि यहाँ स्क्राम्बलर नै छ।
So hello everyone, welcome to Triumph stall at Naima Mobility Auto Expo 2026. So we are at Hall D3. यता हाम्रो एउटा लाइफस्टाइल, मोटरसाइक्लिङ लाइफस्टाइलको एउटा हामीले टिम समातेको छौँ। So we have displayed three models, Speed, Scrambler X and Scrambler X. यो तिनैवटा मोडल तपाईँहरूले ट्रायम्फको स्टलमा देख्न सक्नुहुन्छ। Also we have a very good cafeteria, एउटा क्याफे टाइपको भाइब्स हामीले दिन खोजेको छौँ। So the theme is you simply visit our stall, एउटा सानो इन्क्वायरी दिनुहोस्, मजाले बाइकहरू हेर्नुहोस् and then you get a free coffee. It's completely free, for free. You don't have to pay anything. You can get it cold, you can get it hot, whatever you like है, and it's completely free, no any charges. Also we are also having a Naima offer exclusively only for Naima है। It runs across Nepal. ट्रायम्फको कुनै पनि सोरुममा तपाईँले किन्नु जानुहुन्छ ट्रायम्फ यो नाइमाको बेला भने you will get an offer. So स्पिडमा तपाईँले एक्सेसरिजहरू पाउनुहुन्छ, स्क्राम्बलरमा पनि एक्सेसरिजहरू पाउनुहुन्छ, प्लस स्क्राम्बलर एक्सी यो किन्दाखेरि पनि एक्सेसरिजहरू, एडेड अन एक्सेसरिजहरू पाउनुहुन्छ। So even if you book at Naima and तपाईँहरूले अगस्तको एन्डसम्म तपाईँले किन्नुहुन्छ भने the offer will be valid. So stock रहन्जेलसम्मको लागि रहन्छ। So I humbly request you all to come visit our stall here at Naima Nepal Mobility Expo 2026 and cheers for the ride.
यहाँ चाहिँ कस्टम ट्याङ्कहरू पनि छ यो ट्राइम्फ बाइकहरूको। मलाई चाहिँ यो चाहिँ राम्रो लागेको छ, तर लिन मिल्दैन क्या, यो खालि यो सोकेसको लागि मात्रै हो। अनि यतातिर तपाईँले ट्राइम्फको मर्चेन्डाइजहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ ट्राइम्फको ज्याकेट पनि छ है। अनि यहाँ पनि अर्को कस्टम ट्याङ्कहरू भयो, यहाँ एक्सेसरिजहरू भयो। अनि यहाँनिर राइडहरूको फोटोहरू भयो, सायद मेरो पनि होला, खोज्यो भने भेट्नुहुन्छ।
आरएसजी सन्चै हुन्छ?
सन्चै छ, सन्चै नै।
टिकटक हेरिरहेको हुन्छु क्या हजुर, कन्टेन्टहरू हेरिरहेको हुन्छु।
ए ल, thank you thank you.
सो रियलमा भेट्न पाइयो आज।
ए ल, thank you thank you thank you.
Nice to meet you. हजुर पनि छ त टाइम?
मेरो पनि ट्राइम्फ छ, पार्किङमा छ अहिले, पार्किङमा छ अहिले।
के केसमा छ? ए पार्किङमा। ए अँ, कि यहीँ ल्याएर राखिदिने हो?
छैन छैन। ल अब T4 अब एक दुई दिनमा लन्च हुन्छ।
तर लन्च भइसकेको रहेछ है, भइसकेको छ।
त्यही। अनि यहाँनिर तपाईँको कस्टम हेलमेटहरू पनि हेर्न सक्नुहुनेछ। अनि ट्राइम्फको ब्याजिङ।
हेलो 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 हेलो, के छ के छ
ओहो, big fan sir, big fan.
के छ? खै T4,
Welcome to. भोलि आउँछ, भोलि आउँछ, भोलि।
where is T4? भोलि आऊ ल।
म पनि विराटनगर।
ल ए thank you. ल अब यहाँ आम कोपको कोप ए के छ के छ के छ के छ के छ खबर?
के छ यता? एकदम ठिक छ यार।
Welcome to HKS46 and welcome to Aarush Unscripted.
उसको चाहिँ लगभग ट्राइम्फको ब्रान्ड एम्बेसडर भन्दा नि हुन्छ। यति धेरै कन्टेन्ट छ कि ट्राइम्फको बारेमा, त्यतिको जेन्युन कन्टेन्ट कसैको पनि छैन।
छैन अहिले छैन त्यति टाइमको कन्टेन्ट।
सही हो, दामी। आजकल होइन, आजकल कन्टेन्टहरू दामी आइरहेछ, मलाई अति दामी लागिरहेछ। सो त्यही हो,
यो कोपको हेर्नुभयो
कोपको हेरेँ नि मैले, दामी लाग्यो।
कस्तो दामी छ नि।
सो अब यो कोपको चाहिँ ठ्याक्क ल
ए
आवाजै खतरनाक छ,
कोपको हेर्नु सक्नुहुनेछ तपाईँले। ए के छ त हालखबर?
अति दामी छ।
ठिक छ। ए यही हो 450 र्याली यही हो।
खै ब्रो, अलिकति लाग्ला तिमीलाई। यही रहेछ
तिनवटा ट्याङ्क भएको बाइक यही हो,
दुईवटा, तिनवटा
तिनवटा ट्याङ्क भएको होइन।
32 लिटर होइन त, तिनवटा फुल ट्याङ्क 32 लिटर।
32 लिटर 52 होइन।
अनि इनलाइन 4 सिलिन्डर पनि हो क्या होइन?
एडभेन्चर बाइकमा सिङ्गल सिलिन्डर हो।
सिङ्गल सिलिन्डर हो यो चाहिँ
अनि तपाईँको 52 PS को पावर र 39 nm को टोर्क छ। अनि यसको सिट हाइट 910 mm को होला, यो लोवर भेरिएन्ट होला। हेर को भ्याउँदैन त यार, खुट्टै भ्याउ। ल यो भनेको तपाईँको 910 mm को सिट हाइट होला। यहाँ छ इनलाइन 4 इन्जिन को मोटो। अनि यहाँ अर्को छ 250। अनि यो अर्को को 250 MX 250। यो चाहिँ र्याली 450 हो। यहाँ चाहिँ र्याली 450।
साइलेन्सर यत्रो ठुलो छ क्या, कति बवाल।
तात्तिन्छ कि तात्तिँदैन हौ? तात्तिने रहेछ। यो बाइकको पछि भयो भने भिडियो बनाउनु पर्छ यो डिटेलमा। अनि अब जाऊँ सिएफ मोटोको ठाउँमा। सिएफ मोटोको यहाँ हेर्न सक्नुहुन्छ सिएलसी क्रुजर बाइक। अनि यहाँ सिएफ मोटो 250 डुअल, अस्ति भर्खर मैले यसको बारेमा भिडियो पनि बनाएको थिएँ। अनि यहाँ सिएफ मोटोको एसआर हेर्न सक्नुहुनेछ, यो 450 एसआर। ए के छ खबर? म तपाईँलाई नै खोजिरहेको थिएँ।
All good. Hello.
खै कहाँ छ नयाँ कलर?
आज भोलि हुन्छ, भोलि यो हाम्रो छ।
भोलि हुन्छ। नयाँ आएको, दामी आएको रहेछ।
युट्युब भ्लग गर्नुहुन्छ होइन बाइकको?
हजुर हजुर,
कसरी चिने मैले?
कसरी चिन्नुभयो?
तपाईँको बोलीदेखि चिने क्या मैले।
ए मेरो बोली, तपाईँले मेरो भिडियो हेर्नुहुन्छ?
के पो छ नाम?
आरुष अनस्क्रिप्टेड।
हो हो
ए ल ल, thank you, तपाईँले पनि मेरो भिडियो हेर्नु हुँदो रहेछ।
welcome. हो, म बुढो ओल्ड म्यान, ओल्ड एज भए पनि म बाइकहरूको चाहिँ अलिकति उ गर्छु के। मसँग कम्प्युटर बाइक छ होइन, टिभीएसको रेडर एफआई, अरू अरू म हेरिरहेको छु के, अर्काकोहरू म फलो सब्सक्रिप्सन सब्सक्राइब भनौँ अथवा जानकारीहरू लिन्छु के।
ए अँ ए ल ए ए हस् हुन्छ, thank you.
अनि त्यही भएर
खुसी लाग्यो तपाईँले पनि मेरो हेर्नुहुन्छ भनेर।
हो, त्यही भएर तपाईँलाई टक्क देखेँ कि तपाईँको आवाज भोइस र अनि तपाईँको फेस एपियरेन्स देख्ने बित्तिकै सोधिहालेको के, Mind नगर्नु होला है।
ए अँ ए thank you. होइन केही पनि हुँदैन ल, Thank you.
हस् त, हस्।
सिएलसीको दामी बबर बाइक लन्च भएको रहेछ। अब यसको
पछि कन्ट्याक्ट गर्छ।
एक्जस्ट नोट सुनौँ है त। रोल ब्यारल एक्जस्ट 450को बबर स्टाइल बाइक यहाँ हेर्नु सक्नुहुन्छ। अनि यहाँ चाहिँ यो सिएफ मोटोको जिओको इलेक्ट्रिक स्कुटी पनि छ, हेर्नु सक्नुहुनेछ है। अन्त अनि के के अफर छ त अहिले?
ओके,
हाम्रो अहिले नाइमामा चाहिँ रुपिस 20,000 बराबरको क्यास भाउचर पाउन सक्नुहुन्छ, जुन चाहिँ मेरो हातमा छ। हजुर सिएफ मोटोको स्टलमा भिजिट गर्नुहोस् या हाम्रो सिएफ मोटोको सोरुममा पनि भिजिट गर्नुहोस् होइन, तपाईँले यो अफर चाहिँ पाउनुहुनेछ।
जसले पनि
या जो चाहिँ भिजिट गरेर पर्चेस गर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ।
ए ल, भने चाहिँ बाइक पर्चेज या scooty purchase, जे गरे पनि एउटा 20,000को।
Yes, of course, of course. भाउचर चाहिँ पाउनुहुनेछ। यो भाउचर एलिजिबल हुनको लागि चाहिँ जस्तै हजुरहरू आएर आफ्नो साथीलाई पनि रिकमेन्ड गर्न पाउनुभयो, प्लस हजुर यो एलिजिबिलिटीको लागि चाहिँ हजुरहरू हाम्रो स्टलमा आएर बुझ्न सक्नुहुनेछ। Thank you.
Thank you, thank you दाइ। अर्को दाइ ल, अब सिएफ मोटोको हेऱ्यो पनि मैले यहाँ सिएफ मोटो र पिआर प्याकेज पनि पाइसकेँ। अब जाम कुन ठाउँमा, यहाँ चाहिँ अब भ्यानको छ कामाको, यहाँ चाहिँ याडियाको। अब याडियाको स्कुटीहरू पनि लन्च भएको छ। ए यो बाइक नयाँ आएको बाइकहरू हो यहाँ याडियाको। ए अस्ति भर्खर लन्च भएको बाइकहरू यो G80हरू, बाइक र स्कुटी सरी सबै इलेक्ट्रिक हो, G70 80हरू। अनि the most awaited केटिएमको मामला, यहाँ केटिएम सोरुममा पनि हेरौँ। यहाँ केटिएमको 250 डुक रहेछ सुरुमा, 200 रहेछ, अनि 250 adventure as you know guys. अनि यहाँ एडभेन्चर 390R, 390R छ यहाँ। यहाँनिर चाहिँ इन्डुरो कस्तो दामी पानीको गरेको रहेछ, दामी एउटा एडभेन्चर लुक दिनलाई। त्यहाँनिर 390R छ। अब त मोर्बिडेलीको हो यहाँ, अब मोर्बिडेलीको T52 352X छ। अनि उहाँ अर्को क्रुजर छ C252X dual line engine. अनि यो 1000 सिसीको, नेपालमा आएको 1000 सिसीको बाइक, यो तपाईँले पहिला पनि हेरिसक्नुभयो होला एकैछिन। यहाँ चाहिँ 1000 सिसीको बाइक। अनि यहाँ अर्को छ नयाँ आएको T250X नयाँ। अब यसको स्पेसिफिकेसनको बारेमा हेर्नु पर्दाखेरि यहाँ चाहिँ
154 kg।
Specification यहाँ हेर्न सक्नुहुनेछ, 22.4 HP को पावर र 22.3 Nm को टर्कहरू छ। सो पछि यसको डिटेल रिभ्यू भिडियो बनाउने छु। अनि यहाँ 502X यहाँनिर हामीसँग लक्ष्मण दाई भन्दै हुनुहुन्छ।
How are you?
I'm good. अनि T250 को बारेमा के भन्नु नि त, नयाँ लन्च भएको?
T250 चाहिँ एउटा हामीले च्यालेन्जिङ, हामीलाई नै च्यालेन्जिङ छ त्यो रेटमा हामीले इन्ट्रोड्युस गरिरहेछौँ। रेट थाहा भयो तिमीलाई?
अह, म भर्खर त आएको।
ल, त्यसको बारेमा अब तिमी गेस गर एज अ बाइकर होइन, यदि 250 एडभेन्चर सेगमेन्टमा कुनै बाइक आइरहेछ, त्यसको प्राइस कतिसम्म ठिक होला भन्छौ तिमीले?
यो सिङ्गल सिलिन्डर हो कि Single cylinder हो भनेपछि 639।
Single cylinder. अलमोस्ट करेक्ट छ होइन तिमी, तर तिमीले नसोचेको रेटमा चाहिँ हामीले दिइरहेछौँ। हामीले अहिले 619,900मा दिइरहेछौँ।
भनेपछि अलमोस्ट 620 छ।
6,20,000। यो चाहिँ नाइमा अफर हो।
इन्ट्रोडक्टरी प्राइसमा।
आफ्टर नाइमा चाहिँ हामीले प्राइस चाहिँ 650को हाराहारीमा पुग्छ।
भनेपछि अहिले किन्ने
सो जति बुकिङ गर्ने हो नाइमामा गर्दाखेरि बेस्ट होला। हजुरहरूले यदि हेर्दै हुनुहुन्छ भने do visit our stall hall D D13, मोर्बिडेलीको 250 हेर्न चाहिँ आउनु होला। सो त्यसको बुकिङ पनि हामीले लिइसकेका छौँ, राम्रै बुकिङ भइरहेछ, राम्रै क्रेज छ होइन।
त्यही त, 250 सिसीको इन्ट्री लेभलमा त अलिकति धेरै नै कम्पिटिसन छ अहिले, किनकि सबैलाई स्टार्ट गर्नको लागि अलिकति 250 सिसीको लागि चाहिँ बेस्ट हुन्छ जस्तो छ क्या। 250 सिसीको चाहिँ डाइरेक्ट 400 सिसीमा जानुभन्दा 250 सिसीबाट आफ्नो बाइक राइड स्टार्ट गर्नु चाहिँ म चाहिँ राम्रो भन्छु।
अब फेरि हाम्रोमा चाहिँ के छ, हामीसँग यो एउटा प्रडक्टको कमी थियो जुन चाहिँ आइसकेको छ हामीसँग, नत्र सोरुममा 250 क्रुजर थियो, 350हरू थियो, एडभेन्चर 500 एडभेन्चर, 1000 cc adventure.
सो त्यसको एउटा कमी कमजोरी हटाउनलाई हामीले चाहिँ 250 पनि लिएर आइसकेका छौँ कि जुन हामीसँग थिएन प्रडक्ट, जुन चाहिँ मासमा जान सक्छ। सो त्यो प्रडक्ट पनि आइसकेको छ नाइमामा मोर्बिडेलीको।
ल, thank you Laxman दाई for your valuable time.
Thank you for your time. यत्रो Busy टाइममा भ्लग गरिदिरहेको छु।
Okay. त्यही त। सो मोर्बिडेलीको T250X पनि तपाईँको एकदमै रिजनेबल प्राइसमा लन्च भएको रहेछ। 6,19,900मा चाहिँ छ तपाईँको इन्ट्रोडक्टरी प्राइस। यो चाहिँ नाइमाको अफर मात्रै हो। अनि नाइमा अफर पछि 6.50सम्म पुग्न सक्छ भनेको छ। सो लिने चाहनेहरूले अहिले बुकिङ गर्दा हुन्छ। अनि यहाँनिर त भ्यानहरू मात्रै हो, बसहरू भ्यानहरू हो। अब अलमोस्ट सकिसक्यो होला, अब छैन होला त्यति। अब मैले ल अहिले मैले केटिएमकोमा कुरा गरेर आएको, उनीहरूको एडिबी बाइकहरूमा चाहिँ तपाईँको एसआरपिसको हेलमेट रहेछ फ्री दिने, अनि यो डुकको बाइकमा चाहिँ एमटीको रहेछ। सो अब जाम फेरि टाइममा कफी सफी खाऊँ अनि त्यहाँदेखि निस्किनुपर्छ। पहिला मेरो बुढीले पनि भिडियो कता बनाउँदैछ खोज्नु पर्यो। ल अब टाइममा हामीले यहाँ चिसो चिसो आइस कफी इन्जोय गरिरहेको छौँ। चेस यहाँ ट्रायम्फको स्टिकर पनि रहेछ कपमा, घर लिएर जानु पर्ला जस्तो छ ट्रायम्फको कप क्या।
ए।
अब अलमोस्ट सबै सकिसक्यो होइन। अब यहाँदेखि अब तपाईँलाई मनपर्ने कुराहरू के के छ आएर हेर्न सक्नुहुन्छ। कतिवटा बाइकहरूमा अफरहरू पनि छ, कतिवटा बाइकहरू किन्दा
डिस्काउन्ट पनि छ। यहाँ बुकिङ गर्यो भने।
बुकिङ गऱ्यो भने डिस्काउन्ट छ र एक्सेसरिजहरू पनि कति ठाउँमा पाउनुहुन्छ। अब यही थियो जे थियो। अब तपाईँ पनि आफै आएर यो नाइमालाई एक्सपिरियन्स गर्न सक्नुहुन्छ। वर्षमा एकचोटि हुन्छ। अब योपालि मिस गर्नुभयो भने डाइरेक्ट नेक्स्ट इयर मात्रै तपाईँले चान्स पाउनुहुन्छ। So don't miss the chance. अनि अब सायद यहीँसम्म थियो होला। So bye bye, signing off.